नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री तथा सचिवहरूलाई संयुक्त रूपमा छलफल गर्दै बजेट तथा योजनाको लक्ष्य अनुसार काम गर्न निर्देशन दिएका छन्। विकास निर्माण तथा पूर्वाधारमा आबद्ध विकास मन्त्रालय तथा विभागीय प्रमुख तथा आयोजना प्रमुखहरूले आफूले लिएको जिम्मेवारी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड थियो। विकास निर्माणका कार्यहरूलाई प्रभावकारी रूपमा पूरा गर्न प्रधानमन्त्रीले सम्बन्धित मन्त्रालयका सचिव तथा मन्त्रीहरूलाई निर्देशन दिएपछि विकास निर्माण तथा पूर्वाधार विकासमा सकारात्मक प्रभाव पर्न सक्ने अनुमान पनि गरिएको छ। तर सरकारले अझै पनि विकास निर्माणको काम पूरा भएर पनि कामको भुक्तानी दिन नसकेको भन्दै निर्माण व्यवसायीले गुनासो पोखेका छन्। निर्माण व्यवसायीहरूले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत निर्माण क्षेत्रलाई चलायमान बनाउने नीति सार्वजनिक गरे पनि व्यवहारमा कार्यान्वयन हुनेमा भने आशंका व्यक्त गरेका छन्। निर्माण व्यवसायीहरू ब्याङ्क तथा वित्तीय संस्थाको कालो सूचीमा परेका कारण निर्माण कार्यमा समस्या परेको हो। मौद्रिक नीतिमा उल्लेख गरिएको व्यवस्थालाई निर्माण कार्यमा सहज रूपमा कार्यान्वयन गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरू तयार हुनुपर्नेमा निर्माण व्यवसायी महासंघको जोड छ। सरकारले निर्माण व्यवसायहरूलाई विश्वासमा लिन सकेको अवस्थामा मात्र निर्माण कार्यले गति लिन सक्छ। सरकार तथा राष्ट्र ब्याङ्कको नीति नियमले निर्माण क्षेत्रलाई उत्साह भर्न सकेको अवस्थामा मात्र निर्माण कार्य सुचारू हुन सक्छ। अब लागौं आजका निर्माण सामग्रीहरूतर्फ। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले निर्माण व्यवसायीहरूको हितको लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले गरेको सम्मान कार्यक्रममा बोल्दै उनले यस्तो धारणा राखेका हुन्। राज्यमन्त्री तामाङले निर्माण क्षेत्रबाटै राजनीतिक यात्रा सुरु गरेर राज्यमन्त्री भएको भन्दै निर्माण क्षेत्रको पक्षमा काम गर्ने पनि बताए। उनले पछिल्लो समय निर्माण क्षेत्रमा देखिएका भुक्तानी लगायतका समस्या सहजीकरणको लागि पहल गर्ने पनि उल्लेख गरेका छन्। कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूको प्रतिनिधित्व गर्दै पूर्णबहादुर तामाङ राज्य मन्त्री भएकोमा निर्माण व्यवसायीहरूको छाती चौडा भएको धारणा राखे। उनले राज्य मन्त्रीले निर्माण उद्योगमा भएका समस्याहरू सरकारसँग समन्वय गरेर निर्माण उद्योगहरूको समस्या समाधान गर्ने काम हुने अपेक्षा पनि व्यक्त गरेका छन्।
निर्माण उद्योगीको हिसाबले, पूर्व उपाध्यक्षको हिसाबले र मान्यको हिसाबले जसरी आवाज उठाइराख्नु भएको छ, आज कार्यालयीन तहमा बसेर राज्यमन्त्रीको हैसियतले सरकारलाई सही सल्लाह सुझाव दिँदै निर्माण उद्योगको हकहितको लागि, पूर्वाधार उद्योगको हकहितको लागि र निर्माण उद्योगीको उत्थानको लागि चाहिँ उहाँले आफ्नो योगदान दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
निर्माण व्यवसायीहरूले निर्माण व्यवसायको प्रतिनिधित्व गरेर सरकारमा राज्यमन्त्री भएकाले उद्योगीहरूका समस्या सरकारसँगको समन्वयमा कार्यान्वयन तहमा सहजीकरण गर्ने अपेक्षा गरेका छन्। नेपाल केही वर्ष अघिसम्म लामो समयको लोड सेडिङले आक्रान्त थियो, तर विद्युतीय क्षेत्रमा उचित व्यवस्थापन गरिँदा लोड सेडिङको समस्या अन्त्य भयो। विद्युत भएको ठाउँमा लोड सेडिङको पीडा र कतिपय तराईका सुगम ठाउँमा समेत बिजुली पुग्न सकेको थिएन। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार 8 वर्ष अघिसम्म नेपालमा 58% घरधुरीमा मात्रै बिजुली पुगेको थियो। अहिले 99% घरधुरीमा बिजुली पुगेको दावी नेपाल विद्युत प्राधिकरणले गरेको छ। मुलुकको बिजुली विदेशलाई बिक्री गर्ने तहसम्म नै नेपाल आइपुगेको छ। नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवका अवसरमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अब छिट्टै मुलुकमा 100% विद्युतीकरण घोषणा हुने बताएका छन्। सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अभियानको सबैभन्दा ठूलो सफलताका रूपमा यसलाई लिएको छ। वर्षायाममा भारततर्फ विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने अवस्थामा पुगेको घिसिङले बताएका छन्।
हामी गर्वका साथ भन्न सक्छौँ, लोड सेडिङ अब इतिहास भइसकेको छ। त्यति मात्र होइन, वर्षायाममा भारततर्फ विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। हिउँदयाममा अझै केही महिना विद्युत आयात गर्नु परे तापनि आयातको परिमाण क्रमशः घट्दै जानेछ। गत आर्थिक वर्षबाट देशभित्र खपत गरी बढी भएको विद्युत भारतीय बजारमा बिक्री गरी खुद आयातकर्ताबाट खुद निर्यातकर्ता बनेर नेपालले गौरवमय इतिहास बनाइसकेको छ।
हिउँदयाममा अझै केही महिना विद्युत आयात गर्नु परे तापनि आयातको परिणाम क्रमशः घट्दै जाने अपेक्षा प्राधिकरणको छ। गत आर्थिक वर्षबाट देशभित्र खपत गरी बढी भएको विद्युत भारतीय बजारमा बिक्री गरी खुद निर्यातकर्ता बनेर नेपालले गौरवमय इतिहास बनाइसकेको छ। हिउँदयाममा अझै केही महिना विद्युत आयात गर्नु परे पनि आयातको परिणाम क्रमशः घट्दै जाने घिसिङले बताएका छन्। सुकुम्बासी, चेपाङ र मुसहर लगायतका विपन्न वर्गहरूलाई निशुल्क मिटरसहितको विद्युत सेवा उपलब्ध गराएको पनि प्राधिकरणको भनाइ छ। चितवनमा अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पूर्वाधार निर्माणका काम पुनः सुरु भइसकेको छ। संघ प्रदेश र स्थानीय तीनवटै सरकारको वित्तीय साझेदारीमा रङ्गशाला निर्माण गर्ने गरी भरतपुर महानगरपालिकाले ठेक्का सम्झौता गरेर काम थालेको हो। अबको 30 महिनामा मैदान पिच गर्ने, थप प्याराफिट निर्माण गर्ने, VIP tower निर्माण गर्ने, ड्रेन ढाक्ने काम सम्पन्न गर्ने लक्ष्य छ। यति काम सम्पन्न भए दिउँसोको समयमा क्रिकेट खेलाउन मिल्ने देखिन्छ। एक रिपोर्ट।
चितवनको रामपुरमा 2 वर्षदेखि अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा थप पूर्वाधार निर्माणका काम सुरु भइसकेको छ। संघ, प्रदेश र स्थानीय तीनवटै सरकारको वित्तीय साझेदारीमा रङ्गशाला निर्माण गर्ने गरी भरतपुर महानगरपालिकाले ठेक्का सम्झौता गरेपछि निर्माण कम्पनीले काम थालेको हो। गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणका लागि गत महिना निर्माण कम्पनी हिमालयन कालिन्चोक BBRJV ललितपुरसँग भरतपुर महानगरपालिकाले सम्झौता गरेको थियो। सम्झौता अनुसार 30 महिना अर्थात् 2083 साल पुस 22 गतेसम्ममा काम सम्पन्न भइसक्नुपर्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चन्दा उठाएर निर्माण सुरु गरेको धुर्मु सुन्तली फाउन्डेसनले आर्थिक अभाव भएको र 18 करोड ऋण लागेको भन्दै 2 वर्षअघि रङ्गशालाको जिम्मेवारी भरतपुर महानगरपालिकालाई सुम्पिँदै निर्माणको काम छाडेको थियो। 39% निर्माण सम्पन्न भएको दावी गरिएको रङ्गशाला फाउन्डेसनले हात झिकेपछि अलपत्र अवस्थामा थियो। अहिले तीनवटै सरकार संयुक्त रूपमा रङ्गशाला निर्माणमा कसिएपछि रङ्गशाला निर्माणले तीव्रता पाएको छ। अबको 30 महिनामा मैदान पिच गर्ने, थप प्याराफिट निर्माण गर्ने, VIP tower निर्माण गर्ने, ड्रेन ढाक्ने काम सम्पन्न हुने निर्माण कम्पनीले जनाएको छ।
आफ्नो सेड्युल अनुसार चाहिँ काम छिटो सकाउनलाई हामी द्रुत गतिले यो सकभर भयो भने हामी दुईटा टिम पनि यो टावरको सबभन्दा पहिला नगरपालिकाले भन्नुभएको छ त्यो दुईटा टावर चाहिँ कम्प्लिट छिटो गर्नुपर्छ भनेर त्यो टावरलाई चाहिँ कम्प्लिट मतलब मध्यनजर गरेर हामी यथाशक्य छिटोभन्दा छिटो चाहिँ सकाउने कोसिस गर्छौँ।
यति काम सम्पन्न भएपछि दिउँसोको समयमा क्रिकेट खेलाउन मिल्ने जनाइएको छ। रङ्गशालामा 5000 क्षमताको प्याराफिट बनिसकेको छ। अब थप 10,000 क्षमताको प्याराफिट थपेर 15,000 दर्शक अट्ने प्याराफिट बनाइने महानगरले जनाएको छ। धुर्मु सुन्तली फाउन्डेसनले 30,000 क्षमताको प्याराफिट बनाउने बताएको थियो, तर यसमा रिडिजाइन गरिएको छ।
जुन ध्रुव सुन्तली फाउन्डेसनले हाम्रो महानगरपालिकालाई चाहिँ अब हामीले गर्न सक्दैनौँ भन्ने हिसाबले चाहिँ हामीलाई हस्तान्तरण गरिसकेपछि हामीले त्यसको चाहिँ संरचनाहरूको एक चरणमा चाहिँ टेस्ट गऱ्यौँ होइन। त्यसपछि त्यसका क्यापासिटीहरू हेऱ्यौँ, मेटेरियलका चाहिँ क्यापासिटीका कुरा, स्ट्रेन्थका कुराहरू हेऱ्यौँ। सो अनुसार चाहिँ हामीले चाहिँ पहिलाको डिजाइनलाई चाहिँ रिभाइज पनि गरेका छौँ कि पहिला चाहिँ तपाईँको 30,000 क्यापासिटीको थियो भने त्यसलाई चाहिँ रिडिजाइन गरेर त्यसको क्यापासिटी पनि घटाएछ, संरचना पनि घटाएछ।
थप पूर्वाधार निर्माणका लागि लागत अनुमान मूल्य अभिवृद्धि कर बाहेक 96 करोड 43 लाख 62 हजार गरिएकोमा 68 करोड 2 लाख 64 हजारमा बोलपत्र सम्झौता गरिएको महानगरपालिकाले जनाएको छ। प्रदेश सरकारको 52 करोड 50 लाख र केन्द्र सरकारको 25 करोड र बाँकी रकम महानगरको आन्तरिक स्रोतबाट जुटाउने गरी वित्तीय व्यवस्थापन गरिएको महानगरपालिकाले जनाएको छ। धुर्मु सुन्तली फाउन्डेसनले छोडे पनि रङ्गशाला बन्छ भन्नेमा स्थानीयलाई विश्वास थिएन, तर अहिले सरसफाई सुरु भई पुनः काम थालिएपछि भने रङ्गशाला बन्नेमा स्थानीय विश्वस्त देखिएका छन्।
अब बन्दैछ भन्ने समाचार पनि आयो, यहाँ कामदारहरू नि आउनु भएको आउन त। अब चाहिँ बन्छ कि भन्ने आशा हो, फेरि पहिलाकै जस्तै हुने हो कि थाहा छैन, त्यही पनि अब चाहिँ अलिअलि आशा चाहिँ भयो।
रङ्गशालाको निर्माण सुरु गर्दा विभिन्न चरणमा भएको खर्चबाट 18 करोड रुपैयाँ ऋण लागेको र उक्त ऋण व्यवसायीहरूलाई तिर्न बाँकी रहेको धुर्मु सुन्तली फाउन्डेसनले दावी गरेको छ। ऋण तिरिदिन फाउन्डेसनले सरकारसँग आग्रह समेत गरेको छ, तर यस विषयमा सरकारले कुनै पनि चासो भने देखाएको छैन।
राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक सडक आयोजना निर्धारित समयमै सम्पन्न गर्ने गरी निर्माणलाई तीव्र गतिमा अघि बढाइएको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन आयोजनाको द्रुत मार्ग 2083 चैत्र मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य छ। आयोजनालाई 13वटा प्याकेजमा छुट्याएर निर्माण थालिएको छ। एक रिपोर्ट।
राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक सडक आयोजना अन्तर्गत खट्टेपाखा धद्रे सुरुङको ब्रेक थ्रुसँगै निर्माण कार्यले चाँडो पूर्णता पाउने अनुमान गरिएको छ। आयोजनाको भौतिक प्रगति 35.98% रहेको छ। लेन डाँडामा रहेको निजगढ काठमाडौँतर्फको 1.612 किलोमिटर र काठमाडौँ निजगढतर्फको 1.633 किलोमिटर सुरुङ यसअघि नै खनिसकिएको छ। 3.322 किलोमिटरको निजगढ काठमाडौँतर्फको महादेव टार सुरुङ हालसम्म 2.29 किलोमिटर तथा 3.386 किलोमिटरको काठमाडौँ निजगढतर्फको 2.288 किलोमिटर सुरुङ खनिसकिएको छ। सो सुरुङ यसै वर्ष सम्पन्न गर्ने गरी काम भइरहेको नेपाली सेनाले जनाएको छ। आयोजनालाई 13 प्याकेजमा विभाजन गरी निर्माण गरिएको छ। आयोजना अन्तर्गत विभिन्न स्थानमा निर्माण हुने 89 मध्ये 45 पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनको चरणमा रहेका छन्। बाँकी 4 पुल खोकना क्षेत्रमा छन्। यो क्षेत्रमा भने जग्गा अधिग्रहण सम्बन्धी समस्याका कारण निर्माण कार्य हुन सकेको छैन। तर सरकारले समाधान दिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आश्वस्त पारेका छन्।
एउटा नयाँ अनुभव पनि भएको छ र नेपालका लागि यो राष्ट्रिय गौरवको सँगसँगै विशेष महत्त्व राख्ने, विशेष अर्थ राख्ने एउटा यस्तो आयोजना पनि हो जसले नेपालको अर्थतन्त्र र नेपालको सांस्कृतिक अन्तर्घुलन लगायतका अनेक विषयहरूमा दृष्टान्तको रूपमा अगाडि छ।
प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ रहेको यो सडकको लम्बाइ 70.977 किलोमिटर छ। द्रुत मार्गमा 10.309 किलोमिटर लम्बाइको 6वटा सुरुङ बन्नेछन्। फास्ट ट्र्याकका फाइदा। तराई र सङ्घीय राजधानी काठमाडौँ जोड्ने कडीको रूपमा फास्ट ट्र्याक नेपालको लाइफलाइनको रूपमा हेरिएको छ। फास्ट ट्र्याक निर्माणपछि पर्याप्त अध्ययन गरी विद्युतीय रेल मार्गले राजधानी र अन्तर्राष्ट्रिय विमानस्थललाई जोड्न सकिन्छ। व्यापार, व्यवसाय र आर्थिक गतिविधिका दृष्टिले फास्ट ट्र्याक आर्थिक विकासको मेरुदण्डका रूपमा दूरगामी महत्त्व राख्छ। यात्रामा लाग्ने समय 12 घण्टाभन्दा कममा घटाउन सकिन्छ। तराई क्षेत्रको उत्पादन र व्यापारिक वस्तुहरूको किनबेच सहज हुनुका साथै स्थानीय व्यवसायहरूको प्रवर्धनमा मद्दत पुर्याउँछ। फास्ट ट्र्याकले काठमाडौँ र तराई क्षेत्रको बीचमा सञ्चार र सम्पर्कलाई बढुवा दिन्छ। फास्ट ट्र्याकले यातायात दुर्घटनाहरूको जोखिम कम गर्न सक्छ। फास्ट ट्र्याकको निर्माणसँगै सडक वरिपरि नयाँ सहर र औद्योगिक क्षेत्रहरूको विकास हुने सम्भावना बढ्छ। यात्रा गर्न सजिलो र छिटो हुनाले पर्यटकहरूको आगमनमा वृद्धि हुने र पर्यटन क्षेत्रलाई लाभ पुर्याउँछ। इन्धन बचत हुन्छ र लाखौं लिटर पेट्रोलियम पदार्थमा हुने व्यापार घाटा कम गर्छ। काठमाडौँबाट निजगढसम्मको 72.5 किलोमिटरको उक्त द्रुत मार्ग करिब 1 घण्टामै पूरा गरिने बताइएको छ। द्रुत मार्ग विक्रमसम्म 2083 चैत मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको आयोजना 13 प्याकेजमा विभाजन गरी निर्माण भइरहेको छ। द्रुत मार्ग पहाडी भूभागमा 25 मिटर र तराई भूभागमा 27 मिटर फराकिलो हुनेछ।
कार्यक्रम निर्माण सरकारमा अब बाँकी प्रसङ्ग। विकसित जिल्लाका अविकसित ठाउँहरूलाई जोड्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्ने 1200 किलोमिटर लामो मदन भण्डारी राजमार्ग बन्न थालेसँगै चुरे क्षेत्रमा विभिन्न गतिविधि बढेको छ। सडक विस्तारका लागि वन क्षेत्रमा हजारौं रुख कटान गर्नुपर्नेछ। तर सडक विस्तारका लागि टाँचा लगाएको 2 वर्ष बितिसक्दा पनि वन क्षेत्रभित्रका सडकमा पर्ने रुखहरू भने काटिएको छैन। एक रिपोर्ट।
चुरे पर्वत श्रृङ्खलाको फेदबाट मेची महाकाली जोड्ने चौथो विकल्पको रूपमा मदन भण्डारी राजमार्ग निर्माण गरिँदैछ। यो सडक खण्डमा बहुवन, हचुमासा, हलुवागढ, सुखानी लगायतका सयौं वन क्षेत्र पर्दछन्। सडक विस्तारसँगै यतिबेला पुल निर्माण धमाधम सम्पन्न भइरहेका छन्। तर सडक विस्तारका लागि 2 वर्ष अघि नै टाँचा लगाइएका रुख कटान नहुँदा सडक विस्तार कार्यमा ढिलाइ भएको छ। यो सडक खण्डको विभिन्न सामुदायिक वनका रुखहरू कटान नहुँदा सडक विस्तारले तीव्रता पाउन नसकेको हो।
अहिलेको यो विकासबाट यो वञ्चित भइराखेको छौँ ठ्याक्कैमा भन्दाखेरि। किन भन्दा यो जङ्गल रोकिएको कारणले, सरकारले रोकेको छ, वनले रोकेको छ या त कसले छ, यो विषयमा हामी अनभिज्ञ छौँ। नम्बर।
म यही मदन भण्डारी राजमार्गले नै मेरो जग्गा 1.5 कट्ठा लगेको छ। मेरो 1.5 कट्ठा माटो यहीँ पऱ्यो, भित्र पर्छ बाटोभित्रै। अब बाटो बन्दा त हामीलाई धेरै सुविधा थियो, हामी खुसी नै भयौँ। तर अब यो जङ्गल चाहिँ राज्यले के गर्यो भने हलो अड्काउने अनि गोरु चुट्ने काम गर्यो। हामी अरू जान्दैनौँ, सबै कुरा राज्यले जिम्मा लिने कुरा हो।
बाटो बनाउन दिइसकेपछि उसले त्यसरी रुख काट्न पनि दिनु पर्थ्यो, रुख काट्न किन दिएन, कसले रोक्यो? अर्काले त रोक्दैन, राज्यले नै रोकेको।
सरकारले वन विभागसँग समन्वय गरेर सडक क्षेत्रमा पर्ने रुख कटान गरी सडक विस्तारमा तीव्रता दिनुपर्ने स्थानीयको भनाइ छ। राष्ट्रिय गौरवको रूपमा रहेको यस मदन भण्डारी राजमार्ग पूर्व झापाको बाहुनडागी स्थित पाटापुरदेखि प्रारम्भ भई इलामको रोङ गाउँपालिका दुधेचौरी हुँदै मोरङ, सुनसरी, उदयपुर, सिन्धुली, काभ्रे, भक्तपुर, काठमाडौँ भएर महाकालीसम्म जोडिनेछ। सिन्धुलीको भिमानबाट काठमाडौँसम्म अहिले पनि यातायातका साधन सञ्चालनमा रहेको छ। अब दुधेचौरीबाट भिमानसम्म करिब 240 किलोमिटरको दूरी तथा दाङ लमही तुलसीपुरसम्म बनेको सडक सुर्खेत र कञ्चनपुरको माथिल्लो सडक जोगबुढा हुँदै अघि बढ्नेछ। यता धरान, चतरा, गाईघाट, सिन्धुली, हेटौँडा सडकलाई नै मदन भण्डारी राजमार्गका रूपमा विकास गरिँदै आएको छ। त्यस्तै धरानदेखि माहुन्डागीसम्मको 90 किलोमिटरको काम पनि अघि बढिरहेको छ। आर्थिक वर्ष 2076-77 मा सरकारले 4 अर्ब 82 करोड बजेट विनियोजन गरेको थियो। आवश्यकता अनुसार काम नरोकिने गरी बजेट थप हुने शर्त अनुसार निर्माणको काम टेन्डर मार्फत सञ्चालन भएको मदन भण्डारी राजमार्ग सरोकार समितिका अध्यक्ष बृहस्पति खतिवडा बताउँछन्।
ट्र्याकको समस्या छ, त्यसलाई पनि हामी छिट्टै समाधान गर्न खोजिराखेका छौँ। यसका चाहिँ मदन भण्डारी राजमार्ग योजना कार्यालयका चाहिँ प्रमुख व्यक्तिहरूसँग, महानिर्देशकहरूसँग, त्यसका तल डीहरू कर्मचारीहरूसँग, सम्बन्धित क्षेत्रका उपभोक्ता राजनीतिक पार्टीहरूसँग सबैसँग कुराकानी छलफल भइराखेको छ। यो विषयमा कसरी यो ट्र्याकलाई सहज र उपयोगी बनाउने भन्ने बारेमा अब कसरी निकास लिन्छ त्यो एउटा विषय छ समस्याको कुरा।
अत्यन्तै संवेदनशील चुरे क्षेत्रबाट निर्माण भइरहेको मदन भण्डारी राजमार्ग सम्पन्न गर्न राज्यको ठूलै धनराशि खर्च हुनेछ। तसर्थ राज्य र सरकारवाला निकायले चासोका साथ समयमा नै यस सडक पूर्ण रूपमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन सके चुरे क्षेत्रसँगै समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नागरिकलाई सहजता हुने थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो र दोस्रो कार्यकालमा पर्यटन प्रवर्धनका लागि भन्दै करोडौं रुपैयाँ खर्चेर देशका विभिन्न ठाउँमा भ्यू टावर निर्माण गर्न लगाए। जनताले तिरेको करबाट भ्यू टावरका नाममा करोडौं रुपैयाँ खर्च त गरियो, तर ती टावरहरूले अहिले न पर्यटक पाएका छन् न त यिनको अवस्था नै राम्रो छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा भ्यू टावरका नाममा राज्य कोषको करोडौं रुपैयाँ स्वाहा भएको छ। आफ्नो पहिलो र दोस्रो कार्यकालमा प्रधानमन्त्री ओलीले पर्यटन प्रवर्धन गर्ने भन्दै हचुवाको भरमा जहाँ मन लाग्यो त्यहीँ भ्यू टावर निर्माणलाई प्रोत्साहन गरेका थिए। त्यसको परिणाम अहिले यी भ्यू टावर अलपत्र छन्। दर्जनौं भ्यू टावर मध्ये दोलखाको भीमेश्वर नगरपालिकामा पनि एउटा भ्यू टावर छ। तर यस टावरले दोलखावासीलाई कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै भएको छ। प्राकृतिक रूपमै मनोहर यस क्षेत्रमा थप पर्यटक भित्र्याउने भन्दै करिब 1.5 करोड रुपैयाँ खर्चेर भ्यू टावर बनाइयो। नगरपालिकाको कोषबाट 1.5 करोड खर्चेर बनाइएको यो टावर अहिले अलपत्र अवस्थामा छ। 2070 सालमा निर्माण सुरु गरी 76 सालमा यस टावरको निर्माण सम्पन्न गरिएको थियो। तर निर्माण सम्पन्न भएको 5 वर्षमा न यस टावरले पर्यटक आकर्षण गर्न सकेको छ, न त टावर आफै सुरक्षित छ।
सङ्घ संस्था अथवा नगरपालिका अथवा कुनै पनि सङ्घ संस्थाहरूले ध्यान दिएर चाहिँ माथिको चाहिँ त्यो भत्केको जति भ्यू टावर चाहिँ बनाउनु पाएदेखि बाह्य पर्यटक लगायत यहाँको स्थानीय मान्छेहरूलाई चाहिँ मर्निङ वाक गर्नलाई, कुनै कर्मचारीहरूलाई कुनै बिदाको दिन गएर चाहिँ त्यस ठाउँमा गएर चाहिँ केही रमाइलो कार्य केही गर्नलाई चाहिँ राम्रो हुने थियो। यसमा चाहिँ सबैको सम्बन्धित निकायहरूको ध्यान पुगोस् भन्ने चाहिँ हाम्रो धारणा हो यहाँको स्थानीयको पनि।
निर्माण सम्पन्न भएको केही महिना राम्रैसँग सञ्चालन भएको यो भ्यू टावर कोरोना महामारीपछि भने अस्तव्यस्त अवस्थामा पुगेको स्थानीय बताउँछन्। टावरका सिसाहरू फुटेर यत्रतत्र छरिएका छन् भने कुरुवा घर पनि बिजोग अवस्थामा छ।
त्यहाँ अहिले हामीलाई त्यहाँ माथि बस्ने कुनै मान्छेहरू त्यहाँ रेखदेख गर्ने कुनै हेरालुहरूको बन्दोबस्त नभएकोले त्यहाँ नजिकै 5-7वटा परिवारहरूलाई त्यहीँ बसेर आफ्नो जीविकोपार्जन गर्न सक्ने किसिमको दोकानहरू चलाउन सक्ने कुनै एउटा व्यावसायिक रूपमा मूलक एउटा कार्यक्रम एउटा दिन सकियो नगरपालिकाले भने त्यो ठाउँमा सधैँभरि उहाँहरू बसेर त्यो भ्यू टावरको पनि सुरक्षित हुन्थ्यो।
स्थानीयको दबाव बढ्न थालेपछि भीमेश्वर नगरपालिकाले अहिले भने भ्यू टावर सञ्चालनमा चासो देखाउन थालेको छ। नगरपालिकाले भ्यू टावर जाने बाटोमा स्वास्थ्यको फुटटेल नाराका साथ पैदल मार्ग निर्माण गरेको छ। 2000 बढी सिँढीहरू सहितको यो पैदल मार्ग निर्माणको लागि नगरपालिकाले युएसएडको सहयोगमा 1 करोड 35 लाख लगानी गरिसकेको छ। पैदल मार्गमा ठाउँ ठाउँमा प्रतीक्षालय बनाइएको छ भने पर्यटकहरूलाई आकर्षित गर्न भ्यू टावर आसपास बुद्धको स्तूपा पनि निर्माण गर्न लागि छ। भ्यू टावर सञ्चालन सँगसँगै अन्य संरचनाहरू निर्माण गरेर यस क्षेत्रमा पर्यटनको विकास गर्ने लक्ष्य नगरपालिकाको छ।
78 साल पछि जुन यो कोरोना आयो, त्यसपछि चाहिँ आर्थिक मन्दी शुभारम्भ भयो। त्यसपछि यसको चाहिँ नि त्यहाँ सञ्चालन चाहिँ रोकियो। सञ्चालन रोकिसकेपछि अलिकति अस्तव्यस्त भएको छ। तपाईँले भने जस्तै यो ध्वस्त भएको अवस्था होइन, यसलाई केही रकमहरू खर्चेर मर्मत गर्न सक्ने अवस्था छ र त्यसको निमित्त केही बजेट चाहिँ व्यवस्थापन गरिएको छ र अहिले त्यहाँ चाहिँ नि जाने पहुँच मार्ग सडक यातायात गर्ने निमित्त पनि बजेट चाहिँ नि विनियोजन गरिएको अवस्था छ।
दोलखा अनगिन्ती प्राकृतिक सम्पदाले भरिएको जिल्ला हो। ती प्राकृतिक सुन्दरता नियाल्न भनेर निर्माण गरिएको भ्यू टावरलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सके पर्यटन प्रवर्धनको उद्देश्यले सार्थकता पाउने देखिन्छ।
पर्यटकीय राजधानी पोखरा स्थित फेवातालको बीचमा रहेको प्रसिद्ध तालबाराही मन्दिरको पुनर्निर्माणको गति सुस्त भइरहेको छ। फेवातालको सानो टापुमाथि प्यागोडा शैलीको मन्दिरले स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्ने गर्थ्यो, तर यो मन्दिर भत्किएको 2 वर्ष पुग्ने लाग्दा पनि पुनर्निर्माणले गति लिन सकेको छैन। एक रिपोर्ट।
प्राकृतिक रूपमा मनोहर यो दृश्य पोखरामा रहेको फेवातालको हो। सुन्दर फेवाताल, त्यसको बीचमा एउटा सानो टापु अनि यही टापुमा रहेको छ तालबाराही मन्दिर। आन्तरिक एवं बाह्य पर्यटकका लागि पोखराको फेवाताल र फेवातालको बीचमा रहेको तालबाराही मन्दिर प्रमुख आकर्षणका केन्द्रहरू हुन्। तर विगत 2 वर्ष यता फेवातालको शोभा बढाउने तालबाराही मन्दिरको पूर्ण स्वरूप छैन। पुनः निर्माणका लागि भन्दै मन्दिर भत्काइएको पनि 2 वर्ष पुग्नै लाग्यो। एक वर्षभित्रै पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य राखिए पनि अहिलेसम्म पुनर्निर्माणमा सुस्तता छ। ढिला सुस्तीका कारण पोखरा आउने भारतीय र नेपाली पर्यटकले पूजाआजा गर्न पाएका छैनन् भने डुङ्गा व्यवसायीले काम पाएका छैनन्, जसको असर समग्र पर्यटनमा परेको छ। 2072 सालको भूकम्पका कारण भुइँतलासहित 3 तले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले पुनः निर्माणका लागि मन्दिर भत्काएको हो। 2079 कार्तिकमा मन्दिर भत्काए पनि निर्माणको काम निकै सुस्त देखिन्छ। अहिलेसम्म केही काठमा पुरानै शैली अनुसार कुद्ने र जग लगाउने ठाउँमा ढलान मात्रै भएको छ। काम ढिलो हुँदा पूजा गर्न आउनेहरू मूल मन्दिरमा पूजा नगरी प्रतिमामा पूजा गरेर फर्किन बाध्य छन् भक्तजन एवं पर्यटक। भत्काउनु नपर्ने मन्दिर भत्काइएको र भत्काइसकेपछि पुनर्निर्माणको कामलाई ढिलाइ गर्न नहुने फेवा डुङ्गा व्यवसायी समितिका अध्यक्ष बलराम गिरी बताउँछन्।
यो मन्दिर चाहिँ भत्काउनै नपर्ने मन्दिर चाहिँ भत्काइएको छ। यसमा चाहिँ हामीले पनि पहिला पनि भनिराखेका थियौँ, यो अलिकति अलिकति 3 इन्च ढल्केर केही फरक पर्दैन। अब काठमाडौँका भक्तपुरका मन्दिरहरू धेरै ढल्केका छन्, तथापि उहाँहरूले चाहिँ भत्काउनु भएको छैन। यो चाहिँ अहिले नभत्काएर यथावतै राखेर राम्रो होला भन्ने कुरा हामीले पनि सुझाव दिएका थियौँ। तर उहाँहरूले चाहिँ होइन भत्काउनु पर्छ, यसलाई चाहिँ अलिकति नयाँ मोडल पनि बनाउनु पर्छ भन्ने सोचको साथ उहाँहरूले चाहिँ भत्काउनु भयो र भत्काउनु त भयो, तर चाहिँ उहाँले चाहिँ सुरुवात चाहिँ अलिक ढिलो गरिदिनु भयो, किनभने उहाँले भत्काउनु भयो, अहिलेसम्म सुरुवात पनि भएको छैन।
मन्दिर निर्माणको लागि 1 करोड 45 लाख रुपैयाँ खर्च लाग्ने समितिको अनुमान छ भने पुरानै स्वरूपमा मन्दिर पुनर्निर्माण गर्ने योजना छ। मन्दिर निर्माणका लागि पुरातत्व विभागबाट 25 लाख रुपैयाँ सहयोग प्राप्त हुनुको साथै प्रदेश, स्थानीय सङ्घ सरकार र भक्तजनको सहयोग रहने समितिले जनाएको छ। पुरानो मन्दिर भत्काएसँगै अर्को चाँदीको मूर्तिमा प्राण प्रतिष्ठा गरिनेछ। तर तालबाराही मन्दिर गुठी व्यवस्थापन समिति र पुरातत्व विभाग बीचको तालमेल नमिल्दा पुनर्निर्माणको समय लम्बे तान्छ। यता व्यवस्थापन समितिले भने निर्माणसँगै अन्य अरू गुरु योजनाको तयारी भइरहेकोले संयुक्त काम भइरहेको जवाफ दिइरहेको छ।
सकभर जमिनको बाहिर नदेखिने हेरेर बनाउने योजना छ। अब हाम्रो प्राविधिकहरूले नक्सा डिजाइनहरू बनाइसक्नु भएको छ। अब यसलाई हामी पुरातत्व विभागमा लैजाँदाखेरि अनुमति दिनुहुन्छ कि दिनुहुन्न त्यो पनि यकिन छैन। हामी तयारी गर्दैछौँ र स्वीकृत भयो भने हामी ती कामलाई पनि अगाडि बढाउँछौँ। स्वीकृत भएन भने अब हामी ती अरू कामलाई रोकेर मन्दिरको सौन्दर्यतालाई कसरी बढाउने भनेर हामी अब सोच्दैछौँ।
फेवातालको टापुमा रहेको तालबाराही मन्दिर पुग्नका लागि डुङ्गा चढेर जानुपर्दछ। पोखरा आउने अधिकांश पर्यटक यो मन्दिरमा पुग्ने गर्छन्, तर मन्दिरको पुनर्निर्माणले गति नलिँदा समग्र पोखराको पर्यटनमै असर परिरहेको छ। धार्मिक पर्यटनलाई चलायमान बनाउन देखिएको यो ढिला सुस्तीलाई समग्र पक्षले ध्यान दिने कि?
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।